मजाले खान्थ्यो नि त, करेन्ट चाउचाउ नअन भइरहेको हुन्थ्यो। अनि चाउचाउको कुरा चाहिँ के हो भन्दाखेरि कमेन्टमा चाहिँ खै बुझेर लेख्नुहुन्छ कि नबुझिकन लेख्नुहुन्छ।
पनि हेलो नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ यो भिडियो स्टार्ट गरिसकेँ। अनि मैले एकदम सन्चै आरामै छु। अनि नेक्स्ट डे नेक्स्ट भ्लगमा सबैजनालाई स्वागत छ। अनि मैले चाहिँ आज भ्लग यताको ब्याकग्राउन्डबाट गरेँ, किनकि सधैँ किन एउटै ठाउँबाट गर्नु भनेर चाहिँ नगरेको गाइज। त्यही भएर मैले आज डिफ्रेन्ट ठाउँबाट भ्लग स्टार्ट गरेँ। त्यही पनि मैले एक्लै तपाईँहरूको दाइ के गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ होला, तपाईँहरूको दाइ एकदम अल्छी हुनुहुन्छ क्या। यो संसारमा कोही पनि छैन होला त्यस्तो अल्छी तपाईँहरूको दाइ हुनुहुन्छ। अनि त्यही हो, दाइलाई चाहिँ जस्ट म त सन्चै छु, दाइलाई चाहिँ घाँटी दुख्यो भनेर राति 3 बजे उठेर चाहिँ बुढी मेरो घाँटी लास्टै दुख्यो, के भएछ ला, घाउ भयो कि के हो भन्दै हुनुहुन्थ्यो। अनि पहिले सरी, अनि मैले पानी तताएर दिन्छु भनेको अहिलेसम्म उठ्नु भएको छैन तपाईँहरूको दाइ। सो गाइस देख्न सक्नुहुन्छ दाइको फेभरेट ठाउँ आज चाहिँ राम्रो भएको छ क्या, बादलहरू अनि त्यो प्लेन हो कि के उडिरहेकै छ, यस्तो राम्रो छ आजको मौसम। आज चाहिँ बिहानैबाट के 6 बजीदेखिबाट नै पोखरामा चाहिँ यस्तो टन्टलापुर घाम छ, यस्तो गर्मी छ पोखरामा, यस्तो गर्मी छ, अरू ठाउँमा झन् कस्तो होला भनेर म सोध्छु कि मेरो दिमागले गाइज। अनि अस्ति चाहिँ मैले यहाँ एक ठाउँमा बसेर अब धेरै पनि हिँड्नु हुँदैन नि त, अनि त्यही भएर एक ठाउँमा बसेर भ्लग गरिरहेको थिएँ। अनि कतिको नराम्रो कमेन्ट आएको थियो, तपाईँले बनाएको भ्लग मात्र राम्रो हो, तर तपाईँले एकै ठाउँ बसेर बनाउनुहुन्छ, अलि हिँड्ने गर्नु भन्नुहुन्छ। अब तपाईँहरूलाई थाहा नै छ प्रेग्नेन्सीमा धेरै अब यताउता गऱ्यो भने पनि गाह्रो हुन्छ। अनि अब होइन मतलब थकाइ लाग्छ नि त जे भए पनि। अनि त्यही भएर चाहिँ मैले एकै ठाउँमा बसेर भ्लग स्टार्ट गर्छु, कसैलाई राम्रो लाग्दैन। तपाईँहरूलाई अब भ्लगै राम्रो लाग्दैन भने त अब तपाईँहरू आफै स्टार्ट गर्नु गाइज। म केही भन्दैन, तपाईँहरू पनि एकचोटि भ्लग बनाएर हेर्नु कतिको गाह्रो हुन्छ भनेर, सजिलो छैन बनाउन। अनि मैले चाहिँ जसले जे भने नि म चाहिँ धेरै हिँड्दिनँ किनकि मलाई गाह्रो हुन्छ। सो गाइज, अनि दाइ चाहिँ सुति नै रहनु भएको छ। अनि सबैजनाले कतिले राम्रो कमेन्ट पनि गर्नुभएको छ भने अस्तिको भिडियोमा कतिले नराम्रो कमेन्ट पनि गर्नुभएको छ। अनि राम्रो कमेन्ट गर्नेलाई पनि thank you so much, नराम्रो कमेन्ट गर्नेलाई पनि thank you so much चाहिँ भन्छु म चाहिँ। अनि त्यो कमेन्टहरू पनि मैले बिचमा क्लिप राख्ने छु, म पढेर सुनाउने नै छु, त्यस्तो त्यस्तो कमेन्ट गरिदिनु भएको छ। अनि कतिले चाहिँ अब सबैजनालाई मैले अस्तिको भिडियोमा नि खुलाएको थिएँ बेबीको वेट भनेर, तर कतिले भिडियो ध्यान दिएर हेर्नु भएन होला। हाम्रो बेबीको वेट चाहिँ 3 किलो 600 ग्राम हो कि 6 ग्राम छ गाइज, मैले रिभिल गरिदिइहालेँ। अनि कतिले हामीले भनेको थियौँ कमेन्ट गर्नु बेबी सावर कहिले गर्दा राम्रो हुन्छ भनेर चाहिँ कमेन्ट गर्नु भनेर भनेको थिएँ, तर कसैले पनि कमेन्ट गर्नु भएन। बेबी सावर कहिले गर्दा ठिक हुन्छ होला त? बेबी सावर कहिले गर्ने त गाइज? बेबी त यत्रो भइसक्यो, अब बेबी सावर गर्नु पर्दैन त। अनि मेरो ड्रेसअप चाहिँ म म्याक्सीमा छु। अनि अब यस्तै हो, घर बस्दाखेरि त्यस्तै नै गर्नुपर्ने हुन्छ, म्याक्सी लाएर हिँड्नुपर्ने हुन्छ। अनि कतिलाई थाहा छ बेबी बस्ने ठाउँमा चाहिँ पानी एकदमै कम छ, जम्मा 7.5 cm कि खै कति छ समथिङ, त्यो पनि एकदम नराम्रो भन्नुभएको छ तपाईँहरूले। अनि अब बेबी आउन धेरै पनि छैन। मेरो कति विक्स भयो भन्दाखेरि 31 या 31 जति विक्स भयो होला, विक भयो। अब अझै 6-7 विक बाँकी नै छ भनौँ न, 1-1.5 महिना बाँकी नै छ। अनि तपाईँहरू त सुतिरहनु भएको छ। मैले चाहिँ पानी एकदमै खाने गरेको छु कि 3-4 दिन भयो पानी एकदम पेल्छु मैले। त्यो ग्लुकोज किनेर लिएर आएको त्यो पनि सकिन लागिसक्यो। त्यो ग्लुकोजमा बोतल फ्री थियो कि गाइस, त्यो बोतलको मैले दिनमा 6-7 बोतल पानी खान्छु। खाना खाँदाखेरि फेरि ग्लुकोज पानी त खानु भएन, अनि मैले छुट्टै फेरि अर्को पानी खान्छु।
गाइज खाना खाने बेलामा चाहिँ नर्मली पानी खान्छु, अनि त्यही भएर दाइ पनि खुसी हुनुहुन्छ मैले पानी खाएको देखेर गाइज, किनकि म धेरै खान्छु नि त पानी। अनि पानी मात्र खाएर पनि हुँदैन, भन त नभने धेरै पानी पनि खानुहुन्न, भुँडी ठुलो हुन्छ गाइज। उसैमा त अब भुँडी ठुलै हुने बेला हो। अब फेरि यति धेरै घुमेको छु, फेरि हे कति घुमेर बनाउनु भएको भनेर भन्नुहुन्छ होला। अनि मैले चाहिँ खानासाना पनि पकाएँ। म चाहिँ आज 6 बजे उठेको थिएँ गाइज। 6 बजे उठेँ, उठेर घरसर सफा गरेँ अनि खानासाना बनाएँ। अनि यताको रुम चाहिँ मैले सफा गरेको छुइनँ, अब म त्यो पनि सफा गर्ने छु गाइज। मैले उताको रुम चाहिँ पराल कुराल गरेँ, यता बाहिर साहिर पोछा सोछा लाएँ अनि लाएर सकाएँ। अनि यो रुम पनि यसरी मिलाएँ, तर यहाँ बगाल्न बाँकी नै छ। तपाईँहरू दाइ चाहिँ सुतिरहनु भएको छ, मेरो लुक हेर्नुहोस् गाइज। म चाहिँ यस्तो हालतमा बस्छु घर बस्दाखेरि गाइज। म चाहिँ यहाँ प्लेट बढाल्छु अनि त्यसपछि तपाईँहरूसँग भेट्छु है त, बाई बाई। सो गाइज मैले चाहिँ सफा गरेर नि भ्याएँ, सफा गरेँ वरेँ अनि यताउति गरेँ। अनि दाइ पनि उठिसक्नुभयो। अनि मैले चाहिँ सफा गरेँ अनि यता टोइलेटहरू पनि सफा गर्नु थियो, त्यो पनि गरी भ्याएँ। अनि तपाईँहरूको दाइ पनि उठिसक्नुभयो गाइज। हेलो बुढा,
हेलो हेलो हेलो, म कट्टु लाएर आउँछु कि उज्जा?
तिमीलाई माथि त देखाउँछु नि त, छिटै यता हेर पहिला।
म कट्टु लाएर हेर्छु सटा। Please. Hello, good morning, I love you too.
good morning बुढा, I love you. ल जाऊ बाक।
Bye.
अनि तपाईँहरूको दाइ उठेर पनि अनि फ्रेस भएर पनि हामीले खाना पनि खाएर पनि धन्दा पनि भ्याइसक्यौँ गाइस। किनकि हामीलाई एकछिनमा चाहिँ तारा दिदीहरू भाटामा जानु छ नि त, अनि त्यही भएर हामीले छिटो सबै काम भ्यायौँ। अब यही भ्लग पनि भ्याउँछौँ अनि भ्लग भ्याएर चाहिँ जानुपर्ने हुन्छ हामी तल घर। तल घर गएर दिदी र भेनाजुलाई भेट्नुपर्ने हुन्छ अनि भेटेपछि कुरा गर्नुपर्ने हुन्छ। अनि तपाईँको दाइले चाहिँ एउटा काण्ड गर्नुभयो गाइस, कहिले भात खाएर भाँडा पनि धुनुहुन्न, अनि झन् हात त अरू बेला त बाथरुममा ल्याएर राख्नुहुन्थ्यो, आज त त्यो चम्चीले खानुभएको। अनि त्यही चम्चीले खाँदा खाँदा त्यहीँनिर राखिदिएर गिलास पनि झिकेर त्यहीँ राखिदिएर फ्यात्तै राखिदिने, पानी पनि भरेर हाल्नु हुँदैन, आफूले खाने पानी पनि आफू कहिले हाल्नुहुन्न। गाइस कहाँ जानु लाग्यो मोजा लाएर? कहाँ जानु लाग्यो बुढो?
अब तल जानुपर्छ नि त भ्लग बनाएर हामी तल गएर।
अनि बेबीको वेट भनिदियो अरे कि मलाई त भन्ने आएन, 6 ग्राम हो कि 600 ग्राम हो भन्ने आएन।
बेबीको वेट हाम्रो रहेको छ 3 किलो 600 ग्राम।
ए 600 रहेछ गाइस। अनि बेबी सावर कहिले गर्ने हो अरे?
बेबी सावर हाम्रो प्लानिङ अनुसार चाहिँ 15 कि 16 मा हुनेछ यही महिनाको।
कस्तो रिल हानिदियो कि छिटो होइन होइन गाइस।
15 कि 16 मा छ। अब let's see त्यति बेला नि हुन्छ कि हुँदैन, किन भन्दाखेरि
अनि हेटौँडाबाट को को आउँदै हुनुहुन्छ त फर्स्ट टाइम हाम्रो घर भन्दा म भन्दिनँ, अहिले त भन्दिनँ,
अब अहिले फिक्स छैन नि त को को आउनुहुन्छ भनेर। अनि आउने बेलामा चाहिँ ठ्याक्क हामी भनौँला। अनि अहिलेको लागि चाहिँ अब बेबी सावर चाहिँ उताको बाबाहरूको प्लानिङले यतातिर त सबै फिक्स हुन्छ, किन भन्दाखेरि अब यतातिर त त्यति गाह्रो भएन,
तपाईँहरूलाई थाहा नै होला हाम्रो जे गरे पनि अनएक्सपेक्ट होइन, ए अनप्लानिङै हुन्छ।
अनप्लानिङ।
अब बिहे गर्दा पनि भोलि बिहे भन्ने आज बल्ल थाहा भएको हो, त्यही हो। अब बेबी सावर पनि अब भोलि गर्न छ भने आज थाहा हुन्छ बल्ल है।
ओ हो भनेको
अनि ए तपाईँको दाइले चाहिँ एउटा भित्र के काण्ड गर्नुभयो नि गाइस,
मेरो आकृति आकृति बन्नवल के चाहिने भन्दा बन्नवल।
के हुन्न कि बिचरा घाँटी दुखिरहेको थियो मेरो बुढालाई, अनि त्यो खोक्दै हुनुहुन्थ्यो, खोक्दा खोक्दा गाह्रो भयो कि त्यही हो है। तातो पानी खाऊ, अस्ति ल्याएको दबाईले खायो, हात दुखे लाउनुहोस् म त। आया
सो त्यही नै गाइस, ल I'm फेरि ब्याक। अनि म चाहिँ फेरि यो देखाउने बित्तिकै अब यत्तिकै गर्ने बित्तिकै फेरि म यस्तो गरिहाल्छु, किन भन्दाखेरि मोबाइल चाहिँ यसो नै लिन्छु नि त मोबाइल। त्यही नै हो बेबी। अब बेबी सावर चाहिँ अब यही मन्थको 15-16 मा हुन्छ। अब let's see अब उताको टाइमहरू कस्तो फ्री हुन्छ कि हुँदैन।
कति हिँड्ने होला,
अनि फेरि आज चाहिँ के भयो भन्दाखेरि आकृतिलाई भ्लग बनाउन पर्छ, भ्लग बनाउँदाखेरि एकै ठाउँमा बसेर बनाउनु भयो भनेर कमेन्ट आएको त पढिहालिन्छ।
घुमाए घुमे
अनि त्यहाँबाट त उसले त यहाँदेखि राउन्ड लाउँदै उतादेखि राउन्ड लाउँदै दुई तिनचोटि कतिचोटि घुमिस्,
बेसी 5 मिनटको भ्लग बनाउँदाखेरि झट्टै घुम्यो, 7-8 चोटि घुम्यो।
7-8 चोटि घुमिसकेँ।
सो गाइज कतिले कति नराम्रो कमेन्टहरू पनि गरिदिनु भएको थियो है। एउटा कमेन्ट त के आएको थियो थाहा बुढा, पढ्ने उमेरमा के अरे बिहे गरे बच्चा पाउन थालेपछि, अलि मैले देखिनँ कि पढ्ने उमेरमा बच्चा पाउन थालेपछि यस्तै हुन्छ भन्नुभएको थियो। अनि के अरे यदि बिहे गरेको र नि पढेको भए हुन्थ्यो भन्नुभएको थियो। अब कति पढ्नु, योभन्दा धेरै पढ्नु हुँदैन। तपाईँहरूलाई मैले अगाडिको भिडियोमा पनि भनिसकेँ। अब मेरो बिए पास भएर बेबी पास पनि हुन लागिसक्यो।
बिबिए पास हो, बिबिए।
अनि त्यसपछि धेरै पढ्नुहुन्न। अब बच्चा पाउने हामीलाई पनि एक छिटो होइन र थिएन। अब बसिसकेपछि फाल्न पनि भएन, सुरुको बेबी भनेर हामीले राखेको हो। धेरै नराम्रो कमेन्ट नगरिदिनु होला। अनि कतिले चाहिँ दिदी तपाईँ केरा नखानु धेरै, सुन न मैले सबै एक एक याद छ क्या, म बस्ने ठाउँमा तिमी बस्नु।
यहाँ आउने, यहाँ त नि त्यही भएर यसरी सारेको त नि के।
अनि कतिले चाहिँ दिदी धेरै केरा नखानु, फेरि बेबीको वेट धेरै हुन्छ, पछि गाह्रो हुन्छ, पछि गाह्रो हुन्छ तपाईँलाई नै भनेर भन्नुभएको थियो। मैले केरा धेरै खान्न गाइस, केरा
त अस्ति चाहिँ आधी दर्जन लिएर र त्यही मात्रै खाएको, त्यही पनि अब भाइले र उसले मात्रै खायो।
धेरै खान्न गाइस केरा पनि। अनि के भन्नु लाग्थ्यो अरू,
दिनमा कति बोतल पानी सिद्धिन्छ तिम्रो?
6 बोतल कसम हो, बिहानदेखि अहिलेसम्म 3 बोतल सकाएँ।
गफ हान्छस्? गड प्रमिस।
अनि त्यो ग्लुकोज पानी 3 बोतल, अनि त्यो भात खाँदाखेरि त्यो हात्ती नै सकाइदिइसक्यो। अनि
ए ल, सो त्यही नै अहिले चाहिँ पानी चाहिँ धर्म।
ग्लुकोजै सकिन लागिसक्यो 2 दिन।
पहिला पनि पानी त खान्थ्यो, नखाने होइन, त्यस्तो विधि चाहिँ खान्थेन, खाना त खान्थ्यो। अनि त्यति बेला चाहिँ फेरि जङ्क फुड नि मजाले खान्थ्यो नि त, करेन्ट चाउचाउ नन भइरहेको हुन्थ्यो। अनि चाउचाउ चटपट लेस त्यस्तो त्यस्तो विधि खान्छ।
अहिले त पानी धेरै नै भयो,
अहिले चाहिँ धेरै नै भयो नखाएको चाहिँ।
किनकि मैले हस्पिटलमा गाली खाएँ गाइस।
गाली खाइनु उसले चाहिँ। अनि एउटा मलाई चित्त दुखेको कुरा चाहिँ के हो भन्दाखेरि कमेन्टमा चाहिँ खै बुझेर लेख्नुहुन्छ कि नबुझिकन लेख्नुहुन्छ एउटा कुरो है। एउटाले यो भने, तर 100%मा 90%ले चाहिँ सबैको राम्रै छ, 10% चाहिँ हल्का खुट्टा तान्ने मान्छेहरू धेरै नै हुँदो रहेछन्।
यस्तो हो, त्यो भनेको चाहिँ अब मनोजको हुन्छ नि त, दुश्मनीहरूले नै गर्नुभएको हो त्यो कमेन्ट चाहिँ। फेक आइडी बनाउँदै अनि कमेन्ट गर्दै गर्नुभयो। मलाई थाहा छ त्यो कमेन्ट कसले गरेको भन्ने गाइस। एउटा कमेन्ट चाहिँ मैले फेला पारेको, त्यो कमेन्ट कसले गरेको भन्दा पनि मलाई थाहा छ, तर म त्यसको नाम तोक्न चाहन्न।
कानो सुटुक कानो भन न, कानो सुटुक्क।
एउटा थियो हो त्यो एउटा कमेन्ट मैले तर डिलिट गरेँ।
के कमेन्ट थियो नि?
त्यो कमेन्ट चाहिँ के थियो भने बिहे गरेको, अब त्यो युट्युबमा त बिहे गरेको भर्खरै बिहेको भिडियो
ए अँ, त्यो पनि त्यो हो, त्यो कमेन्ट नि मैले देखेको छु। बिहे गरेको 5 महिना 7 5 6 4-5 महिना भयो, के अरे
5 महिना बेबी कसरी 7-8 महिनाको भयो भनिरहेको थियो।
त नि अब के अरे मैले यो भ्लग आज बनाएँ, अब भोलि हाल्छु, त्यस्तै त हो नि। अब थाहा छ को भनेर।
होइन तपाईँहरूले कार्तिकदेखिबाट हिसाब गर्नु होइन र। अब मैले होइन त्यो मान्छे त मैले तिमीलाई नाम भने नि त्यही मान्छे हो, त्यो मलाई थाहा छ पनि। अब यसरी भ्ल्याट्टै यहाँनिर नाम भन्न पनि भएन। मनोजकै अब हुन्छ नि त कोही कोहीहरू थिए होइन र।
खै थियो होला नि,
अनि त्यस्तो भन्नुभएको थियो।
त्यसले चाहिँ त्यस्तो कमेन्ट गरे रहेछ।
अनि
अब
गरेकी रहेछिन्, केटी हो त्यो कमेन्ट गर्ने मान्छे चाहिँ। अनि तपाईँहरूले आफै पनि कार्तिकदेखिबाट हिसाब गर्नु।
सानोमा हुँदाको कुराहरू चाहिँ त अहिले आएर चाहिँ त्यसरी खोली, अब त्यसलाई चाहिँ भन्दै नगरौँ। अब त्यस्तो अब तर ह्याप्पीको कुरा हो यो पनि, किन भन्न, हाम्रो के अरे सफलता हेर्दैछ नि त उसले नि, होइन र?
किन
हेरिरह हो मेरो सफलता, हेरिराख हो, म अझै शिखर छुने गर्छु, तिमी पाइतालामै बसिराख, यही नै हो। तिमी नि किन भन्ने रे?
होइन तिमी भन्नुपर्छ
होइन होइन, जस्तोले त्यस्तै हो, म त त्यस्तै नै हो। पहिला पहिला जति सोझो हुनु भइसके, अब चाहिँ नेभर एभर।
गाइज, मैले मेरो बुढालाई टेढो बनाइदिइसकेँ सोझोबाट। ल धेरै सोझो नहुनु,
धेरै सोझो भएर नि बस्नु हुँदैन के। त्यही भएको कारणले चाहिँ जस्तोले त्यस्तै दिनुपर्छ एन्सर। अब जीलाई जी नै पर्छ, के अरे जीलाई जी नै एन्सर दिनुपर्छ,
टीलाई टी नै दिनुपर्छ।
मालाई मा नै दिनुपर्छ, त्यस्तो एन्सर दिनुपर्छ। त्यही भएको कारणले चाहिँ सो प्लिज बी अवेर।
अनि एउटा कमेन्ट अर्को चित्त दुखेको के भने मनोजको बारेमा चाहिँ अब के अरे सबैले भन्दा ठिकै भनेको हो, तिम्रो पनि बोली राम्रो हुनुपर्छ, गतिलो हुनुपर्छ भनेर। मनोज चाहिँ कहिले रुडली बोलेको जस्तो त मलाई लाग्दैन भ्लगमा। अब त्यो होला कतिले कमेन्ट गर्यो भनेर रुडली त्यो तिमीले बोलेको थियो नि अलिकति अस्ति ल, त्यसमा चाहिँ रुडली बोल्नु भएको थियो, किनकि अब त्यो मान्छेहरूले कमेन्ट गर्दा पनि त्यस्तो हुन्छ। यदि तपाईँहरूलाई मनोजको बोली नै मन पर्दैन भने भ्लगै नहेर्नु कि होइन र।
अब यस्तो म भ्लगमा अहिलेसम्म मैले रुटली भनेको कहिले पनि बोलेको छैन। मेरोमा भ्लगमा चाहिँ कतिवटा 100 कतिवटा भिडियो पुग्न लागिसक्यो, अहिलेसम्म सबै भिडियोमा हेरेको हुन्छ। नर्मल तरिकाले नर्मल नै बोलेर हुन्छु, अहिलेसम्म रुडली बोलेको छैन। तपाईँहरूलाई त्यस्तो लाग्यो होला।
होइन, तपाईँहरूले राम्रो बोले त अब मनोजले पनि त राम्रो बोले, तपाईँहरूले अब त्यही अनुसारले कमेन्ट गर्नुभएको छ भने उसको मुख पनि त छुच्चो हुनु पऱ्यो नि त, सोझो भएर काम छैन कि संसारमा।
अब कमेन्ट मार्फतमै तपाईँहरूको कमेन्टमा के के आउँछ के के आउँछ, मैले फेरि सबैलाई चाहिँ भन्न खोजेन, जसले चाहिँ मलाई हेटेड कमेन्ट गरेको छ उसलाई चाहिँ भने। अब कतिले के भन्छ कतिले के भन्छ, कहिले अब यस्तो हो क्या, मैले त्यो कमेन्ट पढ्दिनँ पढ्दिनँ भन्छु, नोटिफिकेसनमा आउँछ, अनि के फिल्महरू फिल्म टाइपको के हेरेर आउँछ, ठ्याक्कै त्यहीँ देखिहाल्छ, अनि स्ट्रेस हुन्छ कि मान्छेलाई। अब तपाईँको कुनै के अरे कमेन्ट्स अब कहिले आमा कहिले बुढी कहिले बाबा छोइदिनुहुन्छ नि त, मान्छे त्यही कुरा सोची सोची स्ट्रेसमा पुगेको हुन्छ कि। त्यही भएको कारणले चाहिँ प्लिज एभ्री वान, राम्रोले त राम्रै कमेन्ट गरिरहनु भयो, उहाँहरूको लागि एकदमै हाम्रो तर्फबाट thank you so much, lots of love from Pokhara, हाम्रो मनैदेखि।
होइन, नराम्रो कमेन्ट गर्नेलाई पनि thank you so much, तपाईँहरूले गर्दै हामी अघि बढिरहेको छौँ। तपाईँहरूले जति नराम्रो कमेन्ट गरिदिनुहुन्छ हामी त्यति माथि चढिरहेको छौँ।
सो त्यही नै हो।
र सबैजनाले भ्लग पनि यति धेरै मन पराइदिनु भएको छ, यति धेरै साथ सपोर्ट दिनुभएको छ, यसरी नै साथ सपोर्ट दिइरहनु होला, कहिले पनि तपाईँहरूको माया नघटाउनु होला।
अब चाहिँ
अब यसपछि यो भिडियो पछिको अब अर्को नेक्स्ट भ्लग अब तपाईँहरूले देखि नै हाल्नुहुन्छ राम्रो राम्रो होइन र। यसपछि चाहिँ हामीले राम्रो राम्रो नै कन्टेन्ट पनि राम्रै लिएर आउनेछौँ। अनि
अनि त्यही नै हो। अब चाहिँ हामीले भ्लग यहाँ चाहिँ फेरि ब्याकग्राउन्ड साउन्डहरू लास्टै आयो, उतान चाहिँ के आथि ताने आयो मुर्ताहरूले।
तपाईँले हेर्नुभएको छ कि छैन रसमा काण्ड?
छ्या त्यो त के रहेछ नि, यसो ठिकठाक खोलेको त गु त यति लेडो। अनि यहाँ चाहिँ यस्तो रमाइलो छ है ल त ल।
आज त ल बिहानको 6 बजीदेखिबाट टन्टलापुर घाम लाग्यो कि टिलिक्कै,
अनि अब चाहिँ ल हामीले चाहिँ भ्लग पनि बनाइसक्यौँ। अब भिडियो के कस्तो लाग्छ तपाईँहरूलाई मन परेदेखि लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, चाँडोभन्दा चाँडो 40,000 पुर्याइदिनु। तपाईँहरूकै मायाले यतिसम्म त अगाडि आइपुगेँ, अब त्योभन्दा नि धेरै माया गरिदिनु, देखाइदिनु,
धेरै छैन अब। बेबी आउनुभन्दा अगाडिसम्म चाहिँ 50K होइन, अब 50K पुगोस् भन्ने आशा छ।
त्यतिसम्म पुर्याइदिनुहोस्।
अनि त्यसपछि त
अब बेबी त नाम त राख्यौँ, तर बोय कि गर्ल चाहिँ अहिलेसम्म हामीलाई पनि थाहा छैन, त्यो चाहिँ भन्दै गरौँला। हामीले चाहिँ किन भन्दाखेरि त्यहाँ एक्सरे गर्ने डक्टरले चाहिँ के भन्थ्यो नि, केटा कि
तर भनिदिनु लाग्थ्यो कि डक्टरले मलाई बेबी गर्ल कि बोय भनिदिउँ भनेर भन्नुभयो कि गर्ल भनेर अड्किनु भयो होइन। अब कतिको मैले के अरे टिकटकहरूमा पनि देख्छ, अब प्रेग्नेन्ट भएर होला, अब सबै त्यस्तै त्यस्तै मात्र आउँछ, मनोजको पनि त्यस्तै आउँछ, मेरो पनि त्यस्तै आउँछ। अनि कतिले छोरा हुन्छ, मेरो पनि त सबैले छोरा छोरा भन्नुहुन्छ नि त, छोरा हुन्छ भन्दा भन्दा छोरी भयो भन्नुभयो, मेरो पनि त्यस्तै होस् होइन, तर जे भए पनि राम्रै हो भनेर।
तर हाम्रो छोरा भयो नि छोरी भयो नि हामीलाई कुनै रोकटोक छैन। जस हाम्रो
तर यहाँ हाम्रो फ्यामिलीमा चाहिँ मम्मीले पनि नातिनी नै खोजिरहनु भएको छ, किनकि अब इच्छा, किनकि बहिनी हुनुहुन्न जे भए पनि।
होइन इच्छा मेरो चाहिँ किन भन्दाखेरि मेरो आफ्नै बहिनी छैन नि त, आफ्नै बहिनी भन्नाले बहिनी त छे, एउटा नखरमाउली छे, अब भन्नाले आफ्नै रगतको बहिनी छैन नि त।
सो गाइज जे भयो कि, अनि सुन्नु न गाइज, यिनको बहिनी बाबा सुन्नु है,
तेरो बाउ ए तेरो बाउ भन्नाले होइन होइन, त्यो झुक्केर भने सरी है बाबा।
सुन न, मम्मीले बेबीलाई ल्याइदिनु भएको गिफ्ट लिएर आउनु, जाउँ न, मैले देखेको कि जाउँ न, मैले देखेँ, म त सक्दिनँ बुढा।
ए जाऊ त लिएर जाऊ न प्लिज, घरमा please, I said please, I said please, I said please. अनि म आफै त्यहाँ जान्छु।
लिएर आउनु यहाँ खेल्ने अनि
त्यहाँ हाम्रो मम्मीले चाहिँ एउटा गिफ्ट ल्याइदिन्छन् कि सानो बच्चालाई, यसरी पोको पारेर राखिदिनुहुन्छ फेरि हाम्रो मम्सले चाहिँ। Thank you so much mummy.
त्यो म देखाउँछु कि
ए देखा देखा बल नै लिएर आइदिनु भयो मम्मीले। ए यस्तोवाला हो कि, ए बल यहाँ न क्यामेरामा हान्नु।
ल उया गयो माथि मम्मीले नातिको नातिनीलाई ननिकालिकन राख, कुदाउन कुरुरु कुदाउन बुढा, कुद्छ त तल नै भुइँमा के
अय्या उइ इस ए ल ए
ल एक्सिडेन्ट होला।
तेरो चप्पलमा गएर एक्सिडेन्ट भयो यार। ल यही नै हो। अब हामी चाहिँ तल घर जानुपर्ने हुन्छ, सन्तोषको घर, किन भन्दाखेरि तारुहरू आउनुभएको छ नि त, तारु अनि मालदाई आउनुभयो, तारु आउनुभयो। हिजो चाहिँ हामी गएनौँ किन भन्दाखेरि मेरो यो घाँटी चाहिँ खोक्दा खोक्दा अनि रुगा लाउनलाई हो कि किन हो लास्टै कान्छी लागेको छ, त्यो भएको कारणले हिजो लास्टै गाह्रो भएर नि नगइनँ म।
पुरा थकाइ हुन्छ।
अनि लास्टै गाह्रो भएर नि गइनँ म। अनि त्यही नै हो ल। अब
तर एउटा कुरा थाहा छैन, मनोजको पेटमा पनि 2 महिनाको बेबी छ।
मेरो जहिले डेन्जर भुँडी लगाएको थिएँ। सो त्यही नै हो ल। अब भिडियो के कस्तो लाग्यो सबैजनाले भनिदिनु होला अनि माया देखाइदिनु होला। पहिलाको जति माया गर्नुहुन्छ अहिले पनि त्यति नै देखाइदिनु होला। अनि त्यही नै होला, आजको भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।